चाहिँ कुरा बुझाउनुहोस् भन्नुभयो। म पनि भेट्न जान चाहिँ भ्याएको छैन। अब त्यहाँ सिंहदरबारभित्र जानलाई पास मगाऊ, गेटमा उभियौ, अलि झमेलै छ, भ्याउनु पनि पर्यो। त्यसकारणले अब यो अलिकति कुरा नबुझेर पनि हो कि जस्तो लाग्छ। किन भन्दाखेरि अहिले जस्तो सेभेनमा अध्यक्ष ल्याउनु भएको छ, अब उहाँ अब यो न्युजमा आए अनुसार उहाँ योभन्दा पहिला रुकुमको सिडिओ हुनुहुन्थ्यो। सिडिओ भनेको तपाईँको प्रशासन सेवा हो, यो के अरे प्रशासन समूह हो निजामतीमा। अब यो उसमा चाहिँ के अरे यो लेखा परीक्षक समूह भन्ने होला, लेखा समूह होला यो निजामती सेवामा। त्यो लाइनको मान्छे आएको भए चाहिँ अलिकति उहाँलाई सजिलो हुन्थ्यो होला। अब उहाँले कानुनी प्रशासनिक कुरा चाहिँ त बुझ्नु होला। अब त्यो अरू त्यो के अरे यो डाटाका कुरा चाहिँ त अब म जति बुझ्दैन त्यस्तै होला उहाँलाई पनि। किनभने अब यो मलाई चाहिने जति बुझेर हुँदैन, कसैलाई भन्नु पर्दाखेरि अब के अरे अलि धेरै कुरो डिटेलमा बुझेको हुनु पर्यो। त्यो भएर यो के अरे यो मार्केटतिरको
होइन हरि सर, हजुरहरू धेरै झुट कुरा बोल्नुहुन्छ हरि सर, म अब केही पनि बोल्दिनँ सर। सबै थाहा हुन्छ होइन, प्रशासनिक मान्छे को आएछ के आएछ सबै थाहा हुन्छ, तर सबै झुट कुरा बोल्छ। झुट कुराको म ढाकछोप गर्दिनँ, हजुरहरू बोल्नुहोस्।
एउटा कुरा है, म भन्छु है, हाम्रो हरि सर चाहिँ
होइन, मैले भन्न खोजेको, हजुर, मैले भन्न खोजेको कुरा के मात्रै हो भने सम्बन्धित क्षेत्रको कोही उप सहसचिव पठाएको भए सजिलो हुन्थ्यो। प्रशासनकै यदि उहाँ हो होइन त्यो चाहिँ मलाई थाहा भएन। यदि प्रशासन समूहको मान्छे हो भने चाहिँ यो क्षेत्र बुझ्नलाई अलिकति टाइम चाहिँ लाग्ला। अब उहाँ वरिष्ठ अधिकारी भएको हुनाले छिटो बुझ्नु होला अर्कै कुरा, तर अलिकति यो क्षेत्र बुझ्नलाई टाइम लाग्छ के। किनभने अब हामीले जति यो सिकेका छौँ यो एकै दिनमा सिकेको होइन नि त, टाइम त लाग्यो।
तपाईँ जति हजुरले एक दिन 24 घन्टामा सबै कुरा थाहा पाउन सक्नुहुन्छ, 24 आवर्स इन इनफ। तर मैले थाहा
सक्दैन, सक्दैन। अब यहाँले सक्नुहुन्छ होला, मैले
सक्दैन सक्दैन।
पाइदिन्छु भनेको तपाईँ थाहा पाउनुहुन्न।
सक्दैन।
एकछिन है, एकछिन एकछिन। हाम्रो यो एलेक्स दाईलाई एउटा कुरा भन्न चाहन्छु। एलेक्स दाई, अहिले चाहिँ यो मन्त्री अर्थ मन्त्रालयबाट होइन कति धेरै मान्छेहरूलाई पठाएको छ होइन, सेभेनको त्यो आइपिओ पास गर्न, राइट सेयर पास गर्न कोही पनि गएको छैन। यो किन गएको छैन थाहा छ? त्यो रमेश हमाल भन्ने हाम्रो पहिला अध्यक्ष सर हुँदाखेरि कति चलखेल भयो भन्ने कुराहरू छ। त्यो डरले चाहिँ होइन अहिले जान सक्नु भएको छैन कोही पनि। भनेपछि यो हुन्छ नि,
तपाईँहरू रमेश हमाललाई जय भन्ने मान्छेहरू, रमेश हमाल जस्तो यो भित्र बोत्रोमा कोही पनि मान्छे आएको छैन भन्ने नवराज सरदेखि तपाईँहरू नि हो, जय मानेको मान्छेहरू तपाईँ नि हो। यो बाइक यो मार्केटै चल्दैन भनेको मार्केटहरूको तपाईँहरू मोडिरेटरै हो। अहिले सबै बस्ने मोडिरेटरहरू तपाईँहरू रमेश हमाल भनेको नम्बर वान हो नेपालको भनेर तपाईँहरूले भनेकै हो होइन? अनि तपाईँहरू किन विरोध गर्नुहुन्छ रमेश हमाल?
मैले भन्नु खोजेको अर्कै कुरा थियो। मैले भन्नु खोजेको चाहिँ यो अहिले किन मान्छेहरू डराउनु थाले भन्ने कुरा हो क्या। भन्नु खोजेको हरि सर जस्तो हुन्छ नि एउटा लगानीकर्ता होइन, जसले चाहिँ केही चलखेल हुन्छ कि।
हरि सरलाई सबै डिटेल थाहा छ त। हरि सर यहाँ क्लब हाउसमा कहाँ बोल्नुहुन्छ? उहाँलाई थाहा छैन, हरि सरलाई थाहा छैन, मलाई थाहा छ नि, हरि सरलाई थाहा हुन्न? सबै डिटेल म के यहाँ क्लब हाउसमा बोल्न आएको र म डिटेल बोल्नु म किन आउँछु? को सिडिओ यहाँ आयो, को के भयो भन्ने म बोल्न आउने हो र यहाँ?
ल ल, म बोल्नु।
हरि सरलाई सबै थाहा छैन? कसलाई थाहा छैन? तपाईँलाई थाहा छ, सरलाई पनि थाहा छ। जो सेयर मार्केटमा लगानी गर्छ सबैलाई थाहा छ यो कुरो। धेरै लगानी गर्ने मान्छेलाई थाहा छ, सानो लगानीकर्तालाई थाहा छैन होला।
हरि सर के राख्नुहोस् न अब।
झुटमाथि झुट, झुटमाथि झुट
मैले भन्नु
होइन, मेरो मेरो पालो सकियो, अरूहरूलाई पनि पालो दिउँ न।
बोल्ने सर कहिले जिन्दगीमा झुटमाथि झुट बोल्नु?
एकैजनाले बोलिराख्दाखेरि मजा पनि आउँदैन कि।
हरि सर, म दुईटा कुरा सोध्छु। यो एउटा चाहिँ होइन केस थियो होइन पेन्डिङ, त्यो प्रिमियमको त्यो कहाँ पुग्यो है, एउटा त्यो क्वेसन है, त्यो पुरानो क्वेसन भए पनि सोधेँ मैले। अर्को यो गभर्नरलाई चाहिँ यो शिक्षा होइन, त्यो नपुगेको भन्ने कुरा चाहिँ थियो होइन, त्यो चाहिँ कहाँ पुग्यो त्यो क्वालिफिकेसनको कुरा? यो हजुरले केही जानकारी छ भने गरिदिनुहोस् न अलिकति। अब तपाईँ भएको बेला यो क्वेसन मैले राखेँ हजुरलाई। Thank you.
अब प्रिमियमको के अरे रायबाजी फैसला भएको छ। अब त्यो चाहिँ 20 गते छ के अरे, यही 20 गते तारिक छ, त्यसपछि पेशी तोकिन्छ। अब त्यो उतापट्टि गभर्नरतिरको चाहिँ मलाई थाहा भएन त्यो कहिले छ के छ। न्युजमा आएको अनुसार असोजमा सर्यो कि के यस्तै के भने जस्तो लाग्छ। अब यतापट्टि त्यो एचआरएलको चाहिँ अब कार्य सम्पन्न भइसकेको हुनाले त्यसलाई यथावत राखी अब यो अङ्कित मूल्य भनेको चाहिँ 100 नै हो भनेर अदालतले भनिदिएपछि पुग्छ। किनभने अब यो जुन त्यो केसले गर्नुपर्ने काम थियो त्यसले गरिसक्यो। किन भन्दाखेरि अब त्यो जथाभावी आउने क्रम सुरु भएको थियो, त्यो रोकियो। अब पहिला चाहिँ नि अब उहाँहरूकै भनाइअनुसार है, यो मेरो होइन फेरि, मैले अब उहाँहरूले जस्तो हाम्रो के अरे त्यहाँ अदालतमा हुँदाखेरि त हामी पक्ष विपक्ष भयौँ के अरे, अब बाहिर त हामी अब उस्तै उस्तै मान्छे भयौँ। उहाँहरूको भनाइअनुसार चाहिँ के छ भने पहिला धितोपत्र बोर्डमा सबै डकुमेन्टहरू रेडी हुन्थे, सञ्चालक समितिका पदाधिकारीहरूलाई बोलाइन्थ्यो, सबैले सिग्नेचर गर्नुहुन्थ्यो, अनि पछि अब त्यो के अरे प्रक्रियामा जान्थ्यो। अब अहिले चाहिँ के भयो त भन्दाखेरि होइन, भोलि कसैले यो केस अदालतसम्म पुर्यायो भने के हुन्छ त, त्यसकारणले यो चाहिँ अलिकति नपढिकन यो नबुझिकन चाहिँ सिग्नेचर गर्दैनौँ भन्ने क्रम बढ्यो। अनि त्यति भइसकेपछि अब अध्ययन गर्नलाई उहाँहरूलाई टाइम लाग्यो। अनि टाइम लागिसकेपछि अब त्यसमा केही फेरि अब त्यो त्यहाँ अब सञ्चालक समितिमा बस्ने मान्छेहरू अब अनपढ हुनुहुन्न, एकदम विशेषज्ञ हुनुहुन्छ। अब उहाँहरूले केही न केही खोट भेटाइहाल्नुहुन्छ होला। अब त्यो चाहिँ नि होइन, यो कारणले यसलाई अहिले तत्कालै अनुमति दिनुहुन्न भन्ने कुनै सदस्यले अब्जेक्सन गरेको खण्डमा अब अरूहरूलाई पनि त्यस्तो लाग्छ होला। त्यसले गर्दाखेरि केही डिले भएको कारण त्यो पनि हो, अध्यक्ष त्यहाँ नभएको हुनाले त्यो पनि हो, अब निमित्त अध्यक्षले रिस्क लिन नचाहेर पनि हो। त्यसले गर्दा अब एक थरी मान्छेहरू यो कतै पुराना कम्पनी खोजेर जसरी भए पनि आइपिओ के अरे जारी गर्नुपर्छ, के अरे लगानीकर्ताका सबै पैसा के अरे अकुमुलेट भन्छ नि, त्यो जम्मा गर्नुपर्छ भन्ने जुन हुइम चल्न लागेको थियो त्यसमा थोरै भए पनि ब्रेक चाहिँ लागेको छ। तर अब बाँकी कुरा भनेको अब अदालतले गर्ने निर्णय के गर्छ कसो गर्छ भन्ने कुरो अब त्यो निर्णय आइसकेपछि थाहा हुन्छ। तर यो केसले जुन काम गर्नु पर्थ्यो हामीले अब लगानीकर्ताहरू कहाँ घर घरमा के अरे डिमेटमा गइसकेको चिज लगानीकर्ताले दुःख पाउन् भन्ने होइन। अब यो कम्पनी एकदम माथि जाओस्, 5000 पुगोस्, अब मेरो त शुभकामना छ। फिर्ता आयो भने नि मलाई 10 किता परेको हो, अब 1060 आउँछ, त्यो फिर्ता नआए नआओस्, तर के भन्दा भविष्यको लागि एउटा पाठ होस् नियामकहरूलाई। परि आयो भने लगानीकर्ताहरूले पनि यो चाहिँ लान सक्छन्। अब त्यहाँ परीक्षण गराएको खण्डमा अब उल्टियो भने त धेरै गाह्रो हुन्छ नि। त्यो हो गर्न खोजेको चाहिँ त्यो हो। जहाँसम्म लाग्छ अङ्कित मूल्य चाहिँ नि के अरे 100 नै हो भन्दै पुग्ने हो। अब त्यो पैसै फिर्ता गर्नुपर्छ, के गर्नु भइसकेको कामको नेपालको कानुनले चाहिँ नि उ गर्छ, के अरे त्यसलाई चाहिँ नि बचाउँछ, त्यो बचाउ गर्ने त्यस्तो प्रावधान छ। जस्तो कुनै मान्छे अब योग्यता नपुगिकन कुनै पदमा गयो, त्यसले खाएको तलब चाहिँ फिर्ता गर्नु पर्दैन, त्यो पद मात्रै जान्छ, त्यो खाइसकेको चिज हो। त्यस्तै हो यो एचआरएलको केसमा पनि यो काम सम्पन्न भइसकेको हुनाले अब त्यसमा चाहिँ बोलिराख्नु परेन। तर अङ्कित मूल्य चाहिँ 100 नै हो भनिदियो भने के हुन्छ त भन्दा त्यही नेचरका अरू कम्पनीले भविष्यमा चाहिँ नि 100 रुपियाँमा निकाल्नु पर्ने हुनसक्छ। त्यो नियम लागू हुने भनेको ब्याङ्क, वित्तीय संस्था र इन्सुरेन्सलाई मात्रै हो। फेरि अरूलाई प्रिमियममा ल्याए पनि कानुनले दिन्छ, अनि तपाईँको बुक बिल्डिङमा ल्याए पनि के अरे कानुनले छुट दिएको छ। यो दुई थरीकोमा त्यो यो जुन स्पेसल ल छ, विशेष कानुन, त्यसमा अङ्कित मूल्य भनेको भएर हो।
त्यो होइन हरि सर, हजुरले नै बुझ्नुपर्छ नि प्रिमियममा कुन सेक्टर ल्याउने होइन, तपाईँको भनेको उसको प्रफिटको रेसियो हेरेर ल्याउने हो नि त सर।
प्रफिट उसले दिन्छ जनतालाई, उसले एउटा यति प्रफिट दिन्छ भनेपछि उसले ल्याउने हो त, बुक बिल्डिङबाट ल्याउने भनेको प्रफिटको रेसियो हेरेर ल्याउने हो नि त सर। उसले कति प्रफिट गरेछ त्यसको रेसियोमा ल्याउने होइन हरि सर। मैले त बुक बिल्डिङमा ल्याउने भनेको त प्रफिटको रेसियो हेरेर ल्याउने।
हो, तपाईँले भनेको कुरो एकदम सही हो। ल 10 रुपियाँ प्रफिट छ भने त्यसको 10 गुणा धेरै, ल 100 रुपियाँ थपेर ल्याउन पाउने त्यस्तो फर्मुला भएको भए त हुन्थ्यो नि। अब यत्तिकै यति गुणासम्म भनिदिएको छ र पो मार्यो त।
त्यो पाउँदैन सर, कुनै पनि दिनु हुँदैन। 10 रुपियाँ प्रफिट छ भने उसले 30 रुपियाँ ल्याउने हो त हरि सर। उसले 30 रुपियाँ चाहिँ अर्को वर्ष म कमाउँछु भनेर ल्याउने हो। 10 रुपियाँ कमाउने कम्पनीले जनतालाई ढाँटेर 15 रुपियाँमा ल्याए ठिकै छ, 10को 15 ठिकै हो त, 10को 15 ठिकै छ। तर यहाँ त 10को 200, 10को 10 रुपियाँ प्रफिट गरेछ 10को 300, त्यो भयो त हरि सर।
म एउटा कुरा राखेँ हरि सर, यसमा एउटा कुरा थपेँ है।
हो, त्यही छ। अब यसो हो, त्यो फेरि अहिलेको जुन कानुन छ त्यो अनुसार चाहिँ ठिकै छ के, त्यो कानुनै संशोधन हुनुपर्छ।
हरि सर सुन्नुहोस्,
तपाईँले भन्नुभयो नि। हजुर।
अहिले चाहिँ के कुरामा जोड दिइरहेछ भन्दाखेरि यताउता होइन, गाउँ गुजीहरू होइन, यो खास गरी चाहिँ यो प्रिमियममा कति ल्याउने के ल्याउने भन्दा पनि प्रिमियममै आइपिओ अब आउँछ जस्तो कुराहरू सुनिरहेको छु कि मैले। अब प्रोत्साहन गर्नको लागि के अलिकति त्यो ब्याङ्किङको बोझलाई चाहिँ इक्विटीमा ट्रान्सफर गर्नको लागि चाहिँ यो खालको एउटा चाहिँ खास गरी यो बजेटबाट पनि हुन्छ जस्तो लागेको छ मलाई होइन। र अनि यो अलिकति यो यसो गाई गुई चाहिँ मैले सुनेको चाहिँ लगभग प्रिमियमलाई चाहिँ अझै प्रोत्साहन गरिन्छ होइन। र अनि प्रिमियम प्रोत्साहन गरेपछि कम्पनीहरूलाई चाहिँ आउने यो सबै कम्पनीहरू चाहिँ लिस्टेडै हुने खालले कम्पनी धमाधम आउने क्रम हुन्छ। यो अब घाटा फाइदा यो इन्भेस्टरको काम हो। यो लक्स चल्यो भने जस्तो 100 रुपियाँको अब 200 रुपियाँ।
तिमीलाई केही थाहा छैन, तिमी होइन, तिमीलाई केही पनि थाहा छैन। थाहा भएको मान्छे हामी यहाँ क्लबमा सबै कुरा बोल्नु पनि हुन्न। हेर भाइ, यो क्लब हाउस हो, सबै कुरा बुझेर पनि बोल्नुहुन्न। हामी के भने अर्धो कुरा मात्रै बोलिदिने हो हजुरहरूलाई। सबै कुरा बोलिदियो भने एकदम नराम्रो हुन्छ इम्प्याक्ट भनेर हामी सबै कुरा बोल्दैनौँ।
तर दाइ आइपिओ आउँछ क्या, प्रिमियमै आउँछ, यो कुरा चाहिँ ढुक्क भएर बस्नु। यो चाहिँ मजाले नै आउँछ। अब त्यो कसरी तोक्ने के तोक्ने भन्ने कुरा चाहिँ थाहा भएन, तर आइपिओ के अरे प्रिमियमै आउने अब यो चाहिँ चलन सुरु भयो, त्यसमा ढुक्क भएर बस्नु। धेरै मान्छे धेरै सेक्टरहरूलाई चाहिँ ल्याउनु पर्दाखेरि चाहिँ त्यो गर्ने जरुरत पनि छ। मैले यति भने, thank you.
राष्ट्रिय वाणिज्य ब्याङ्क र मेटलाइफ त अब कहिल्यै नआउने भयो त्यसो भए त सेकेन्डरीमा 100मै ल्याउनु पर्ने भए त।
होइन, संशोधन गरेर ल्याउन सक्छन्, किन भन्दाखेरि त्यो संशोधन गर्ने ठुलो कुरो होइन। पहिला लेख्नु पर्यो, त्यसपछि काम गर्नु पर्यो। होइन भने अहिले जे लेखेको छ त्यही अनुसार चल्नु पर्यो, त्यति मात्रै हो हाम्रो भनाइ, अरू त्यस्तो केही छैन।
हरि सर, एउटा जिज्ञासा जागिहाल्यो, सोधिहालौँ है। यो प्रिमियमको सम्बन्धमा यो बैङ्क तथा इन्सुरेन्स सेक्टर बाहेक अरूले चाहिँ ल्याउन पाउने भनेर भन्ने त्यो कतै कानुनमा त्यस्तो कतै स्पष्ट केही छ सर?
त्यो धितोपत्र सम्बन्धी ऐनमा तपाईँको प्रिमियममा यति यति गुणासम्म प्रिमियममा ल्याउन सक्ने छ भनेको छ। त्यसले चाहिँ सबै भएभरका कम्पनीलाई के अरे बुक बिल्डिङ अथवा प्रिमियममा भन्ने छ।
हजुर।
त्यसले सबै उसलाई समेट्यो।
हजुर।
तर यो बिमा ऐन 2000 कति 79 को दफा 45 को एउटा प्रतिबन्धात्मक वाक्यांश छ, त्यो चाहिँ 5 उपदफा, त्यसमा चाहिँ के भन्यो भने अङ्कित मूल्यमै ल्याउनु पर्ने छ भनेको छ क्या त्यहाँ।
ए।
अनि अब राष्ट्र के अरे यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन यो कति 2073 हो के अरे, त्यसको कति दफा छ, 8-9 दफा यस्तै कति छ, त्यहाँ पनि अङ्कित मूल्यमै के अरे सर्वसाधारणलाई के अरे ऊ आइपिओ जारी गर्नुपर्ने छ भनेको छ। अनि त्यहाँ चाहिँ एउटा अहिलेसम्म लागू नै हुन नसकेको एउटा प्रावधान चाहिँ के छ भन्नुहुन्छ भने कुल सेयरको 30% सर्वसाधारणलाई जारी गर्नुपर्ने छ, के अरे वितरण गर्नुपर्ने छ, र सर्वसाधारण भनेको प्राकृतिक व्यक्ति हो भनेको छ।
हो।
त्यो भनेको के भन्दाखेरि अब प्राकृतिक व्यक्ति भनेको त तपाईँ हामी हो, मान्छे हो।
हो।
अब कानुनी व्यक्ति भनेको अब त्यसो हो भने उनीहरूले त्यो म्युचुअल फन्डहरूलाई के केलाई पनि त्यसै भएर छुट्याएको हुन्छ। त्यो त परेन नि।
हो।
30% त पब्लिकलाई नै दिनु पर्यो, अनि बल्ल ती म्युचुअल फन्डलाई छुट्याउनु पर्यो। किनभने त्यो कानुनमा प्राकृतिक व्यक्ति के अरे यो सर्वसाधारण भनेको प्राकृतिक व्यक्ति हो भनेर त्यहाँ भनिसकेपछि ल फलानु ऐनमा चाहिँ प्राकृतिक व्यक्ति भनेको ऊ हो के अरे यो सर्वसाधारण भनेको प्राकृतिक व्यक्ति भनेको र त्यहाँ परिभाषा गरेको छ, त्यो अनुसार यो कम्पनीमा पनि हामीले पाउँछौँ, पाउनुपर्छ भनेर पनि त क्लेम गर्न त पाइयो त।
हो।
त्यसकारण यो कानुनमै तपाईँको यताको उता कताको कता अलिकति यो आफैमा बाझेको छ। अब बिमा ऐनले भन्छ कम्पनी खोलेको एक वर्षभित्रै आइपिओ जारी गर्न पाउँछ, कम्पनी ऐनले भन्छ 3 वर्ष नभइकन हुँदैन। फेरि तपाईँको धितोपत्र ऐनको के अरे नियमावली यो के अरे बिक्री तथा निष्कासन नियमावली 2073मा अस्ति संशोधन गरेर तपाईँको 2 अर्बभन्दा ठुलो के अरे बढी पुँजी भएको कम्पनीको हकमा 2 वर्षमै इस्यु गर्न पाइनेछ भनेको छ।
हो। हो हो हो।
अब त्यो तिनवटा कानुन त्यहीँ बाझेको छ। त्यो कुरो लिएर गयो भने पनि ल सुरुदेखि नै यसलाई चाहिँ उल्टी गरी पाऊँ भन्यो भने तपाईँको उल्टिन सक्छ। तर के भने अब पछिलाई कुनै पाठ हुन्छ भने त्यो काम हामीले गर्नुपर्छ, होइन भने सके योभन्दा सुधार्ने हो, योभन्दा बिगार्नु त भएन नि। अब त्यो के अरे इस्यु प्रक्रियै भोइड गरेर त भएन।
अनि एउटा कुरा चाहिँ गर्नै पर्यो सर, सेकेन्डरी मार्केटमा जसले लगानी गर्छ त्यसले अर्डिनरी सेयर हाल्न नपाउने नियम चाहिँ ल्याउनै पर्छ। एउटा 10 किता सेयर हाल्न पाउनुहुन्न। सेकेन्डरी मार्केटमा जो मान्छेले लगानी गर्छ त्यसले 10 किता सेयर हाल्ने होइन सर, त्यो नियम चाहिँ हुनैपर्छ भन्ने नेपालमा। सेकेन्डरी मार्केटमा खेल्नेले सेकेन्डरीमा किन्ने हो त, 10 किता हालेर उसले फ्यामिलीको हालोस्, तर सेकेन्डरी मार्केटमा जसको छ डिम्याट एकाउन्टदेखि लिएर जसको छ त्यसले चाहिँ सेकेन्डरी सेयर किन्नै पाउन्न, 10 किता सेयर वञ्चित गर्नुपर्छ सर। यो नभएसम्म हुने भयो।
तपाईँले भनेको कुरो मैले राखेँ सम्बन्धित निकायमा के राखेँ भने अब यो सही हो कि गलत हो यहाँहरूले मूल्याङ्कन गर्नुहोला। मैले चाहिँ के भने यो सेयर के को बाँडफाँड भनेको यो के अरे सरकारी जागिरी खाएको जस्तो होइन। नेपाली हरेक व्यक्ति नेपालीको हैसियतले, नेपाली नागरिकको हैसियतले के अरे अप्लाई गर्न पाउनुपर्छ, आवेदन दिन पाउनुपर्छ। कसैले यो चाहिँ नि पैसासँग सम्बन्धित चिज हो, कसैले हजारको अप्लाई गर्छ भने त्यसलाई 10 किता दिनुहोस्, कसैले 5 करोडको अप्लाई गर्छ भने त्यसलाई 150 200 किता दिनुहोस्। लगानीको कुरामा चाहिँ नि प्रोपोर्सनमा जानै पर्छ, पहिलो कुरो। दोस्रो कुरो अब यो के अरे यो 10 कित्ते सिस्टमले चाहिँ के गर्यो भन्दा जसले यो मार्केट चाहिँ बचाएर राख्ने हो उनीहरू चाहिँ मर्कामा छन्। त्यो कसरी भन्दाखेरि जस्तो जतिसुकै ठुलो रकमको आवेदन दियो भने पनि परे 10 किता पर्छ, नपरे पर्दैन। तर एउटा मार्केटको सक्रिय लगानीकर्ताको हिसाबले 100को सेयर त्यो मान्छेले कतिमा किन्छ? 400-500मा किन्छ। अनि आखिरमा त्यो सेयरलाई लङ टर्मसम्म पालेर अथवा किन्दै बेच्दै गरेर त्यो बचाउने, त्यसलाई पाल्ने मान्छे भनेको त त्यो त सिरियस लगानीकर्ता हो। उसलाई त कस्ट नै महँगो पर्यो, लगानी नै महँगो पर्यो। अब 10 किता यो सिस्टमले चाहिँ के भयो भने अब 100को 400-500 पुगिहाल्छ, अनि के अरे पर्ने बित्तिकै बेच्यो पन्थ्यो।
होइन हरि सर, हामी मूर्ख हो नि त हरि सर। हामीले त्यो सेयरलाई किन्ने, हामी सेकेन्डरी मार्केटबाट किनेर हाई प्राइस बनाइदिने हो त सर।
हजुर।
हामीले किनेर हाई प्राइस बनाइदिन्छौँ। 10 रुपियाँमा 100को भ्यालु हुन्छ, त्यसलाई 300मा निक्लिन्छ, एटलिस्ट 3% 300 भनौँ, 300मा निक्लिन्छ, त्यसलाई 350 पनि सर्किट हान्छ, 450 550 हामीले पुऱ्याइदिने हो। जब हामीले किन्न छोडिदिउँ न सेकेन्डरी मार्केटले, जब कुनै पनि एउटा अर्डिनेरी सेयर आउँछ, नयाँ मार्केटमा आउँछ, त्यसलाई हामीले किन किन्ने होइन? किन किन हामीलाई जरुरी छ? सेकेन्डरी मार्केटको मान्छे हो त खराब भनेको त हामी हो खराब छ, सबभन्दा खराब हामी हो। हामी खराब हुँदा हुँदा पनि हामीले अर्कालाई किन दोष दिने सर? खराब त हामी हो नि त। ऊ 10 किता बेच्न आएको छ, हामीले किन किन्नुपर्छ र 10 किता? किन्दै नकिनिदिने, कुनै पनि सेयर नकिनिदिने हामीले। सेकेन्डरी मार्केट नकिनिदिएपछि त ऊ आफै आफ चलिहाल्छ।
हामी किन्नै बस्या हो, हामी किन्नै बस्या हो। 100 रुपियाँको चिजलाई 1000 रुपियाँमा नि किनिन्छ। हजारमा किनेपछि हाम्रो टार्गेट भनेको 1100 बेच्ने हो। त्यो 1000 रुपियाँको 100 रुपियाँको चिज 1000 पुग्दा पुग्दा 900 घट्यो भने 900मा स्टप लस गरेर हिँड्ने हो।
त्यो तपाईँलाई थाहा छैन। त्यो तपाईँ भनेको आइपिओ निक्लेको भनेको तपाईँलाई आइपिओ किन्ने होइन त। हामीले आइपिओ किन्ने मान्छे हामी होइन सर। आइपिओ भनेको किन्ने मान्छे तपाईँहरू होला, हामी होइन। आइपिओ तपाईँहरूले किन्नुहोस् होइन। आइपिओ बढेन भनेर आइपिओ पनि घटेको छ नि मार्केटमा।
होइन, मैले भनेको कुरो बुझ्दै बुझ्नु भएन। मैले भनेको कुरो बुझ्दै बुझ्नु भएन।
दुई वर्षमा आइपिओ पनि तर तपाईँको जुन मार्केटमा गएको थियो दस पर्सेन्टले घटेको आइपिओ थाहा छ कि थाहा छैन तपाईँहरूलाई?
100 रुपियाँको चिजलाई हजारमा किन्ने हो हामी भनेको। तर 900 भयो भने त्यसलाई स्टप लस ठोकेर हिँड्ने हो। भ्यालु नै क्यालकुलेसन गर्ने भने त
अनि अर्को हजुर।
स्टप लस तपाईँहरूले खोज्नुहुन्छ होला, हामी स्टप लस खोजिन्न sir.
नेपालको पुलिसले सेयर मार्केटको।
Is a market is a growth खोजिन्छ। कसरी मार्केट ग्रोथ गर्ने मात्र खोजिन्छ। स्टप लस don't mind. हाम्रो मार्केटमा हामीलाई स्टप लस भनेको don't mind हो सर।
अलेक्स दाई,
हामीले स्टप लस खोजिन्न।
सुन्नु
यो ग्रोथ किन मार्केट ग्रोथ हो।
अब एकदेखि
कसरी हुन्छ ग्रोथ?
अलेक्स दाई, एकदेखि डेढ मिनट सुन्नु त। अनि अर्को कुरो चाहिँ के भन्दा जस्तो कुनै मान्छे वैदेशिक रोजगारीमा छ, अब वैदेशिक रोजगारीमा गएको हैसियतले उसले सेयर अप्लाई गर्न पाउँछ, उनीहरूको क्याटेगोरी नै अलग छ।
कसरी हुन्छ ग्रोथ? Please explain, elaborate.
तर त्यो मान्छेको त्यो वैदेशिक रोजगारी सिप कतिखेर टर्मिनेट भयो भन्ने कुरो अब त्यो सिडिएससीको सिस्टमले त जान्दैन, किनभने उसको वैदेशिक रोजगारी सिप जुन हो त्यो चाहिँ सिद्धिएर ऊ एयरपोर्टमा आएर त्यहाँको अध्यागमनमा पासपोर्ट स्क्यान गर्ने बित्तिकै त्यो त टुङ्गिँदैन। उसको त एकचोटि पाइसकेपछि त अब सधैँभरिलाई हुन्छ जस्तो मैले सोधेँ, यो कुरो धेरै ठाउँमा सोधेँ। अब त्यो चाहिँ उताबाट फर्केपछि यहाँ के अरे त्यो रिपोर्ट हुन्छ जस्तो चाहिँ त्यो चित्तबुझ्दो जवाब कसैले दिएनन्। त्यसले गर्दा यस्तो यो मेन्टेनै गर्न नसक्ने चिजहरू चाहिँ यो कोटा सिस्टम चाहिँ नराखेको भए हुन्थ्यो भन्ने कुरा पनि हामीले राख्यौँ। अब कुरा बुझे जस्तो चाहिँ गरेको छन्, अब लागू गर्न सक्ने नसक्ने अब कतिपय कुरा।
अहिले एचआरएल होइन, तपाईँलाई म डाइरेक्ट भन्छु, कम्पनीको नामै भन्छु, एचआरएल जुन कम्पनी आयो नि, एचआरएलहरूदेखि लिएर धेरै कम्पनीहरू आयो हाम्रो एपिओमा जुन आयो नि कम्पनी, त्यसलाई धान्ने भनेको छैन। यो मार्केटले धान्नै सक्दैन त। अब अझै आयो भने धान्न सक्ने एउटा कुनै पनि छैन। तर सबैले मार्केट बढ्छ होइन, मार्केट त बढ्ला, मार्केट 5500 पुग्ला, मलाई मतलब छैन। 5500 पुगे पनि मलाई मतलब छैन, 6000 पुगे पनि मलाई मतलब छैन। मार्केट बढ्ला सर है। तर जुन हिसाबले यो हाम्रो यो सरकारी निकायले जसरी ल्याएको छ नि, त्यो हिसाबले चाहिँ मार्केट बढ्दै बढ्दैन। त्यो बुझेकै छैन। त्यो यो मार्केट भनेको अब यो बच्चालाई के अब गुल्पा चक्लेट दिएर पपी दिएर एउटा खुलाए जस्तो भएछ बजार होइन। हाम्रो भाइहरू त्यसमै हल्लेछन्, ट्रेड गर्दैछन् होइन, रमाइलो छ उहाँहरूलाई, रमाइलो छ। हामी चाहिँ मैले त मतलबै गर्दिनँ। एउटा पपी खुलाएर 2 दिन हुन्छ, 5 दिन हुन्छ त, 10 दिन हुन्न त। पप्पी खुलाएर 10 दिन 5 दिन हजुरहरूले ट्रेड गर्नु होला, पैसा कमाउनु होला। होइन, यो सेयर बजार भनेको 10 दिनको होइन त, सेयर बजार भनेको लङ टाइमको हो। यो कुरा बुझ्नुपर्छ त। ट्रेड गर्ने साथीहरूले पनि बुझ्नुभएको छैन अहिले, पप्पी खानु भएर मात्रै बुझ्नुपर्छ, नत्र यो सेयर मार्केट भनेको बुझ्ने मान्छे भनेको छँदै छैन। हाम्रो मार्केटमा सेयर मार्केट बुझ्ने मान्छे 2% मात्रै छ। म डाइरेक्ट भनिदिन्छु यो क्लब हाउसमै एलेक्सले ल।
प्राइस एक्सन, प्राइस एक्सनको पर्चेस मात्रै बुझ्ने हो सेयर मार्केट, अरूले त कहाँ बुझेछन् र, सेयर मार्केट बुझेकै छैनन्।
हो। तपाईँले भनेको कुरो त्यो पनि ठिक हो। अनि अर्को थप कुरा के हो भन्दा जस्तो बुक बिल्डिङ, चाहे बुक बिल्डिङबाट होस् चाहे प्रिमियमबाट होस्, कम्पनीहरूले थप आम्दानी गर्छन्। त्यो थप आम्दानीलाई सामान्य आम्दानी सरह लिनु पर्यो के। त्यो कम्पनी ऐनले चाहिँ के के भन्छ भने त्यसरी उठेको रकम चाहिँ नि यो यो क्षेत्रमा मात्रै खर्च गर्न पाइन्छ, अरूमा छुनै पाइँदैन भन्ने त्यो बन्देज लगाउनै भएन। किनभने के अरे त्यो कम्पनी दर्ता गर्दाखेरि लागेको खर्च, रिसर्च एन्ड डेभलपमेन्ट के अरे विकास तथा अनुसन्धानको लागि, अनि यो बोनस सेयर बाँड्नुको लागि, यो तिन चारवटा बाहेक अरूमा चाहिँ नि त्यो रकम गणनै गर्न नपाउने भन्ने छ। हो, त्यो त्यसरी जुन थप रकम आउँछ भने त्यसलाई पनि आम्दानीमा बाँडिदिने नि।
त्यसको लागि त त्यो कानुन संशोधन गर्नु पर्यो। त्यसकारण मैले चाहिँ नि दिएको सल्लाह के छ भने यदि यो सेयर मार्केटलाई एकदम के अरे 4-5 वर्ष केही चलाउनै नपर्ने गरी हो भने ऊ नेपाल सरकारको प्रतिनिधिदेखि लिएर यो लगानीकर्तासम्मको तहमा तपाईँको झन्डै झन्डै 12-14वटा सरकारी निकायको र निजी क्षेत्रका मान्छेहरूको संलग्नतामा अधिकार सम्पन्न धितोपत्र बजार सुधार उच्च स्तरीय एउटा आयोग गठन गरेर 7वटा कानुनमा लाई, अब त्यो फेरि सबै कानुन होइन, यो धितोपत्र जस्तो हरेक कानुनमा यो धितोपत्र सम्बन्धी जुन जुन बुँदाहरू मिल्छन् त्यो चाहिँ एकअर्कामा नबाजिने गरी र यसलाई कसरी अत्याधुनिक गरम बनाउन सकिन्छ त्यो किसिमको राय सुझाव दिएर त्यसलाई कार्यान्वयन गरेको खण्डमा हुन्छ। होइन भने अब उहाँ के अरे हाम्रो यहाँको कम्पनी कानुन चाहिँ छोटो, ऊ यो कार्यविधि र निर्देशिका धेरै, अब त्यो निर्देशिकाहरू राजपत्रमा आउँदैन, मान्छेले कुरो बुझ्दैन। अब धितोपत्र ऐन चाहिँ नि एउटा तर 11वटा नियमावली छ, त्यो पनि ऊ राजपत्रमा प्रकाशित भएको छैन।
हरि सर, तपाईँलाई के भन्नु, दस किता सेयर हाल्ने म डाइरेक्ट भन्दैछु यहाँ मेरो साथीहरूलाई, 10 किता एउटा आइपिओ हाल्नुहुन्छ अनि त्यो 10 किता त बढ्छ होइन, अब 200-300 रुपियाँ बढ्ला, तर अर्को आफ्नो सेक्टर 1 लाख घटेको हामीलाई मतलबै हुन्न। त्यस्तो मान्छेहरू आएपछि होइन सेयर मार्केटमा मैले एकदम हाँसो लाग्छ त। त्यही भएर त्यो 10 किता सर्किट लाएर बढेको उहाँहरूलाई खुसी हुन्छ, तर आफ्नो कम्पनी घटेको उहाँहरूलाई थाहै हुन्न, कति घटेछ होइन त्यो थाहै हुन्न होइन। अनि आएर 10 किताको लागि यहाँ क्लब हाउसमा आएर बोल्नुहुन्छ होइन, त्यस्तो साथीहरू धेरै देखेको छु त मैले हरि सर। अनि मलाई एकदम त्यही भएर त मैले सेकेन्डरी मार्केटको मान्छे, जो मान्छे सेकेन्डरी मार्केटमा लागेको हुन्छ उनीहरूलाई चाहिँ यो खारेजै हुनुपर्छ। यो नभइकन सेकेन्डरी मार्केट के हो, what is a secondary market, के हो सेकेन्डरी मार्केट भनेको होइन? सेकेन्डरी मार्केटमा सेयर किन्न को आउँछ? पैसा किनेर आउने मान्छे हो। आइपिओ भर्ने मान्छेहरूको 10 किताको घरमा बसेर भर्ने हो होइन। घरमा बसेर भर्ने मान्छे र बजारमा आउने मान्छेमा फरक हुनुपर्छ। त्यति जब फरक हुन्न कहिले पनि मार्केट उँभो लाग्दै लाग्दैन सर। ल त्यो म लेखेर राख्नु, उँभो लाग्दै लाग्दैन।
लास्टमा त्यही दस कित्तेलाई भिडाएर कमाउने हो के सबै हामीले। तपाईँले अर्कालाई टोपी लाउने, अर्काले अर्कालाई।
होइन भाइ, 10 किता भनेको स्टुडेन्ट हो। मैले भनेको 10 किता भनेको मैले स्टुडेन्टलाई म तपाईँहरूले जे 10 कितालाई भिडाउने, मैले कहिले पनि भिडाउनु।
लास्टमा दस कित्ते नै मार्केट आएपछि ती दस कित्ते सुन्नुहोस् न।
10 किते भनेको स्टुडेन्ट हो, उनीहरूले नाफा कमाउनुहुन्छ। स्टुडेन्ट भनेको पैसा घरमा बस्ने हो, स्टुडेन्टहरू हो, उनीहरूले कमाएको हामीले किनिदिएपछि राम्रो कमाइ हुने हो। 10 कितालाई मैले गाली गरेको होइन, तर सेकेन्डरी मार्केटको मान्छेले 10 किता नेम हुनुहुन्न। स्टुडेन्ट एउटा होस्, एउटा टाइम होस् त, त्यहाँ पनि 10 किता किन्न पनि 18 वर्षदेखि 25 वर्ष सेकेन्डरी मार्केटमा नखेलेको मान्छे भनेर नियम पनि लाउनुपर्छ यो।
जे जे भने दस कित्ते भनेको मैले स्टुडेन्ट चाहिँ बुझ्दिनँ, दस कित्ते भनेको नयाँ इन्भेस्टर बुझ्छु है म चाहिँ फेरि। अब स्टुडेन्टलाई त
अनि तपाईँहरू क्लब हाउसमा बोल्नु भनेको 10 किते होइन नि त सर, तपाईँहरू सबै सेकेन्डरी मार्केटमा खेलाउने मान्छे।
होइन, नयाँ इन्भेस्टर हो के, दस कित्ते भनेको नयाँ इन्भेस्टर हो, बुझ्नु भएन? नयाँ इन्भेस्टरलाई टोपी नलाइकन पुरानाले कमाउँदै कमाउँदैन।
होइन होइन सर, 10 किते भनेको इन्भेस्टर हुँदै होइन, इन्भेस्टरै होइन त उहाँहरू भनेको ओन्ली वान आइपिओ सरकारले दिएर पैसा कमाउन आएको मान्छेहरू।
ले कित्ता हाल्ने पनि इन्भेस्टर हो प्रभु, ले कित्ते पनि इन्भेस्टर हो।
उहाँहरूले पैसा 1000को सेयरलाई कोहीले 50,000मा बेचे, यहाँ सुन्नु है मेरो कुरा सुन्नु, 1000को सेयरलाई कसले 50,000मा बेचे होइन, कोहीले 55,000 बेचे, कोहीले 5,000मा बेचे, त्यति हो, अरू केही फरक छैन। केही फरक छ ल भन्नु, फरक छ भने भन्नु त्यसमा।
तपाईँ आइपिओबाट आउनुभयो कि सिधै सेकेन्डरी मार्केट आउनुभयो?
मैले आइपिओ भनेको भाइ, आइपिओ त हाम्रो बेलामा आइपिओ भन्दा अरू थिएन। आइपिओ किनेर त हामीले कम्पनी अगाडि गयो हामीले।
अनि अनि आइपिओबाटै आइपिओको हजारको 10,000 पुगेर नै त लोभ लाएर आउनुभयो।
आइपिओ किनेर त्यो बेला त्यो होइन, हाम्रो सेयरको मूल्य आइपिओको सेयर कति थियो? सयको 75 रुपियाँ थियो, 50 रुपियाँ थियो, त्यो पनि किन्न आएको थियो।
प्रधान पनि निर्मल प्रधान पनि एनआइसी एसियाको आइपिओ भरेरै त्यो खेलाडी भयो के भनेको आइपिओबाटै लोभ देखेर आउने हो सेकेन्डरीमा।
ए तेरिका भाइ, तिन कस्तो डिफ्रेन्ट हो। हाम्रो आइपिओको मूल्य सयको 75 थियो त भाइ, 50 रुपियाँ थियो।
तिमीहरूको त आइपीको मूल्य त सयको 200 300 छ त। हाम्रो त आइपीको मूल्य सयको 75 50 रुपियाँ थियो। त्यसलाई छानेर आएको भाइ हामीले।
डजन्ट म्याटर के bro, doesn't matter, price doesn't matter. को मार्केटमा कसरी छिरो त्यो चिज भयो के। अहिले 10 किते र आइपिओको कुरा भइरहेछ नि।
लैजाऊ न। मलाई के छ र? म तिमीले सक्छौ भने बढाएर लैजाऊ।
हामी सेकेन्डरीमा सबै छिरेको ठुल्ठुला जो ठुलो खेलाडी भन्नुहुँदाहरू पनि आइपिओबाटै छिरे हो।
ए त्यही भएर तिमीहरूलाई भनिदिइसकेँ तिमीहरूले। ए मार्केटमा अब रिटेलर नभएको मार्केट के हुन्छ थाहा छ? मियो बिनाको दाइँ जे हुन्छ नि, मियो बिनाको दाइँ जे हुन्छ, रिटेलर बिनाको मार्केट त्यही हुन्छ। बुझ, कुरा गर। मलाई मतलबै छैन, तपाईँहरूसँग डिस्कस गर्नु म आएको पनि होइन। मियो बिनाको दाइँ के हुन्छ होइन, मियो बिनाको मियो छैन, गोरु जहाँ पनि हुन्छ।
रिटेलर भनेको अहिले नेपालमा को भयो त रिटेलर भनेको?
तपाईँहरू जता पनि हिँड्नु सक्नुहुन्छ, हामीलाई मतलब छैन।
रिटेलर भनेको 10 किता जसले आइपिओ भर्छन् तिनीहरू नै रिटेलर हो कि नेपालको कन्टेक्समा अहिले। फ्याक्ट उठाउनुहोस् न तपाईँ। अहिले जो रिटेलर छ नि तिनीहरू भनेका आइपिओ भर्ने 10 किते भन्ने भनेर अपहेलना गर्नु, जेसुकै गर्नुहोस्, तिनीहरू नै हो रिटेलर अहिले नेपालको सेयर मार्केटको।
यहाँ हेर्नुहोस् है, माथि एउटा लिङ्क हाल्दैछु होइन, यो सबैलाई अलिकति पोजिटिभ लागोस् होइन। यो चाहिँ हाम्रो 58 नम्बरको ब्रोकरको साउको हो है। त्यहाँ उहाँले लेख्नु भएको छ होइन, यसपालि 2200 काट्छ, नेप्से बुल is back होइन। तर यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि कन्फिडेन्सलाई पम्प गर्ने तरिका चाहिँ के हो भन्दाखेरि क्यापिटल गेन ट्याक्स चाहिँ घटाउनु पर्छ, डिभिडेन्ड ट्याक्स एक्जेम्सन गर्नुपर्छ, bring in foreign money to our market भनेर लेख्नु भएको छ है। भनेपछि
हजुरहरूलाई बोल्न छुट छ, जे बोले पनि हुन्छ।
जे जे भयो नि 2000 घटाउने भए 2000बाट पछि चाहिँ फेरि पुग्ने भयो, 2200 कट्छ। राम्रो नीति आउनेवाला छैन, 2000 पुग्छ।
मैले बुल आएन भने 2200 काट्छ काट्दैन भन्ने कुरा हो। मैले बुल 2200 काटेपछि
ए 2200 होइन, 2600 नै काट्छ काट्न त।
बोली आउँदैन भाइ, लेखेर राख, नेपालमा बोली आउन्न।
होइन
2200 माथि मार्केट गयो भने बल्ल भन्ला एलेक्स दादा।
होइन, ल तपाईँ नभन्नु।
2200 माथि मार्केटै जान्न, कहिले पनि जिन्दगीमा जान्न। तिम्रो जस्तो मान्छे भएपछि 2200 माथि जान्छ मार्केट?
ल
ल 2200 माथि गएर देखा एलेक्स दाईले बल्ल भन्छ।
दुई महिनामा ल 2200 तल राखेर देखाउनु ल। त भन्नुभयो तपाईँले, मैले तपाईँलाई तपाईँ भन्छु होइन, तपाईँको लागत के?
दाइ हामीभन्दा धेरै सिनियर हो क्या, हामीभन्दा धेरै सिनियर हुनुहुन्छ
ल
होइन भाइ, लिएर जाऊ होइन,
यहाँ।
दुई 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 महिनामा 2200 तल राखेर देखाउनु ल।
ल 2200 माथि तिमीले लिएर जाऊ, म साष्टाङ्ग दण्डवत
छोडेन छोडेन, छोड्ने कुरो हुन्न।
दुई महिनामा 2200 तल मार्केट राखेर देखाउनु ल, तपाईँको लागत छ भने।
गरिदिन्छु। ल 2200 माथि मार्केट तपाईँहरू जस्तो मान्छे ए, म भनेको मार्केट मैले त 2500 पुग्नुपर्छ, 2800 पुग्नुपर्छ भन्ने मान्छे हो।
यदि छैन भने 2 महिनामा तपाईँ एलेक्स भन्ने चिज क्लब हाउसमै नआउनुहोस्।
तर तपाईँहरूको ल्याङ्ग्वेजले 2200 होइन, तपाईँहरू 10 रुपियाँ खाएर बेच्ने मान्छेले मान्छे 2200 जान्छ भनेर बोल्ने, जे पाइ त्यही बोल्ने, यहाँ जे पाइ त्यही बोल्ने होइन, जे पाइ त्यही बोल्न छुट छैन सर।
ओ एलेक्स, ओ एलेक्स, ओ एलेक्स, ओ एलेक्स, ओ एलेक्स, ओ एलेक्स,
यो मार्केटमा
ओ एलेक्स,
छोडेन छोडेन छोडेन।
जे पाइ त्यही बोल्न छुट छैन सर। सही कुरा बोल्नु न, सही कुरा बोल्नुपर्छ तपाईँहरू।
ओ एलेक्स, ओ एलेक्स,
आफ्नो स्कुल मात्रै प्रचार गर्ने, कहिले राम्रो कुरा गर्नुपर्छ तपाईँहरू?
हो एलेक्स दाइ, हो, सही हो, तपाईँले सही भन्नुभयो।
जे पाइ त्यही बोल्ने यार, चुप।
ओ एलेक्स, ओ एलेक्स। अनि मे 1मा माइक्रो चाहिँ यो बढ्दैन भने होइन? मे 1बाट आजसम्म माइक्रो कहाँ बढिसक्यो? माइक्रो किन्न हुन्न भने होइन? जडे हावामा।
कसले माइक्रो नकिन भने, कहिले मैले माइक्रो नकिन भने?
छोडेन छोडेन छोडेन।
सबभन्दा माइक्रो किन भन्ने अगाडि सुन, उसलाई प्रोलाई सोध, कसले माइक्रो किन भन्यो, कसले के किन भन्यो।
हो।
त्यो बेला एउटा मात्र रुम छ, एउटा रुमको मात्र कुरा सुन्यो। हाँ? होइन, तपाईँहरू जस्तो मान्छेहरूसँग बी केयरफुल हुनुपर्छ। सबै मान्छे बी केयरफुल हुनुहुन्छ तपाईँहरू जस्तो मान्छे।
2 महिनापछि 2200 तल ल्याएर देखाउनु के कसले कसको छ लागत ल।
एक छोडेन, दुई छोडेन, तिन छोडेन, छोड्ने कुरो हुँदै हुँदैन। ल एलेक्स दाई, ल तपाईँ भन्नुहोस्।
ल 2 महिनामा 2200 तल ल्यायो ल, कति किता फालेर ल्याउँदो रहेछ ल्यायो ल।
ल हेर्दै जानुहोस्, एलेक्स दाईले माथि लैदिनुहुन्छ, यो कुरा मैले भनेको हो। 2 महिनामा।
मैले एक किता सेयर बजेट भाषण अगाडि किन्दा पनि किन्दिनँ, बेच्दा पनि बेच्दिनँ।
मैले अस्ति नै पनि भनिदिएको यो कुरा, बजेट भाषणहरूको पर्सि आउँदैछ, 15 गतेको दिन हो सर, 2 दिन पछाडि हो। तपाईँहरू जस्तो यो बढ्यो बढ्यो भनेर म हाट बजार पनि आउँदिनँ, एउटा रुममा पनि आउँदिनँ म। मलाई स्वार्थ पनि छैन होइन, मलाई मतलब पनि छैन।
एलेक्स दाइ, एकैछिन ल, म भोलि पोखरा आउँदैछु, तपाईँसँग भेट्नुपर्छ ल। भोलि दाजुभाइ मिलेर बियर खानुपर्छ।
भोलि फेरि दाइले गिदी गर्ने भयो भनेपछि, भोलि पनि दाइले गिदी गर्ने भयो भनेपछि होइन त।
भोलि नि घट्यो बजेट पछि नि घट्यो भने किन्ने, भोलि नि बढ्यो बजेट पछि नि बढ्यो भने बेच्ने। सिम्पल फन्डा, धेरै कम्प्लेक्स केही छैन यो मार्केटमा।
तपाईँहरूलाई अझै निद्रा होला 21 पोइन्टले घट्दा। मार्केट घट्छ बढ्छ त्यो मतलबै छैन मलाई त, मतलबै हुन्न। जति 100 अङ्कले घटे पनि मतलब छैन, 200 अङ्कले बढे पनि मतलब, किनकि मार्केट बढ्दा किन्ने हो, कमाउने हो, मार्केट घट्दा बेच्ने हो। सिम्पल फन्डा हो यो, सबैको फन्डा त्यही हो।
अनि एलेक्स सर, यो तपाईँले मार्केट बढिरहन्छ भन्दाखेरि बढ्ने आधारहरू चाहिँ के के हो? ठ्याक्कै 1 2 3 भन्नुहोस् न। ले पनि एकदम राम्रो कुरा।
मैले कहिले मार्केट बढ्छ, मैले के भन्नु सर, मार्केट सधैँ बढ्छ भन्छु तपाईँहरू नि मार्केट बढ्छ, ए यो बढ्छ यो बढ्छ, तपाईँहरूले दिनुपर्छ नि एन्सर, मैले दिने होइन, तपाईँहरूले दिनुपर्छ।
ल ठ्याक्कै भन्नुहोस् न, के हो तपाईँहरूको कुरो चाहिँ के हो?
तपाईँहरू फेक हो।
तपाईँको कुरो चाहिँ ठ्याक्कै के हो ल, ठ्याक्कै सिधा रूपमा।
एउटा जिन्दगीमा तपाईँहरूले राम्रो कामै गर्नुपर्छ नि क्लब हाउसमा आएर माथि बोल्ने भइसकेपछि तपाईँहरूले एउटा राम्रो कुरा गर्नुपर्छ। माथि आएर बोल्ने भइसक्यो कि माथि आएर बोल्दै नबोल्नु, तलै बस्नु सुने। माथि आएर बोल्नुपछि के मार्केट बस्छ ल भन्नु, म पनि जान्न चाहन्छु तपाईँहरूको।
ल ठ्याक्कै भन्नुहोस्, हामीले के बोल्न पर्ने हो केजी? ल भन्नुहोस् है एलेक्स सर, ठ्याक्कै सिधा रूपमा बोल्नुपर्ने के हो ठ्याक्कै? हाइड्रो बढ्छ भन्नुपर्ने हो कि होटल एन्ड टुरिज्म सेक्टर बढ्नुपर्छ भन्ने हो कि के होला ठ्याक्कै एलेक्सजी भन्नुहोस् है, म ठ्याक्कै भन्छु।
मैले के बढ्छ के गर्छ भनेकै छैन सर। मैले के किन्ने हो, मेरो स्टार्टर के किन्ने हो भनेर त्यहाँ हेर्नु न, मेरो के किन्ने हो। अब मैले किनेको पनि छैन, बेचेको पनि छैन।